तपाईहरु सबैजनालाई मेरो नमस्कार। म तपाईलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जो मलाई माया गर्नुभयो अनि तपाईहरुको उत्साह, तपाईहरुको सहयोगले म अगाडि बढ्नलाई धेरै उत्साह मिलेको छ मलाई। म तपाईलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईले विगतका दिनहरूको भिडियोहरूलाई तपाईले हेरिदिनु भयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो अनि प्रार्थना गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आज फेरि म हाम्रो माझमा अर्को एउटा नयाँ विषयलाई लिएर आएको छु, जो विषय हो लगानी अर्थात् इन्भेस्टमेन्ट, निवेश गर्नु। त विशेष गरिकन इन्भेस्टमेन्ट जो जीवनमा चाहिँ इन्भेस्टमेन्ट अति जरुरी हो। कुनै पनि कुरो गर्नको लागि चाहिँ लगानी लगाउनु अति आवश्यक छ। विशेष गरिकन म मेरो आफ्नो व्यक्तिगत जीवनमा म यहाँसम्म पुग्नको लागि धेरै व्यक्तिहरूको लगानी छ, धेरै साथीभाइहरूको, मित्रहरूको, अगुवाहरूको, आमा बुवाहरूको, परिवारका सदस्यहरूको, नातेदारहरूको लगानी छ। त त्यसको लगानीको कारणले गर्दा, उहाँहरूको सहयोग सल्लाहको कारणले गर्दा, उहाँहरूको उत्साहको कारणले गर्दा अनि स्कुलका गुरु टिचरहरूको कारणले गर्दा, उहाँहरूको लगानीले गर्दा म यहाँसम्म पुगेको छु। म त आशिषित छु कि जसले मेरो जीवनमा लगानी गर्नुभयो, कसैले उत्साहित गरेर, कसैले सल्लाह सुझाव दिएर, कसैले अनुशासित गरेर, कसैले बुद्धिको कुरो बोलिदिएर, कसैले केही न केही कुरो गरेर मलाई यहाँसम्म पुग्नलाई सहायता मिलेको छ। त त्यसैले आज हाम्रो माझमा म यो लगानीको विषयमा कुरो गर्न चाहन्छु, किनकि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ लगानीको विषयमा हेर्दै गर्दा चाहिँ मोसाले यहोशूलाई धेरै लगानी गर्नुभयो अनि उहाँको लगानीले यहोशू धेरै अगाडि बढ्नलाई अनि उहाँले एकदमै सक्रिय तरिकाले काम गर्नुभयो। अनि अर्को चाहिँ पावलले धेरै व्यक्तिहरूलाई लगानी गर्नुभयो, तिमोथीलाई, सिलासलाई अनि तीतसलाई अनि अन्य व्यक्तिहरूलाई पनि उहाँले लगानी गर्नुभयो। अनि ती व्यक्तिहरूले लगानी गरिएका व्यक्तिहरूले ठुलो काम गर्नु। अनि त्योभन्दा पनि ठुलो चाहिँ येशू ख्रीष्टले आफ्नो 3.5 वर्षको सेवकाईको अवधिमा उहाँले 12 जना चेलाहरूलाई धेरै लगानी गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ। अनि उहाँले थुप्रै व्यक्तिहरूलाई लगानी गर्नुभयो, जसमध्ये चाहिँ 12 चेला, 70 जना चेलाहरू पनि थिए, तर 12 जना चेलाहरूलाई चाहिँ उहाँले धेरै लगानी गर्नुभयो। अनि ती व्यक्तिहरूलाई चाहिँ उहाँले यही भन्नुभयो कि जे मैले पिताबाट पाएँ, जे मैले बाबुबाट पाएँ, त्यो मैले तिमीहरूलाई दिएको छु, अब तिमीले पनि गएर त्यही नै गर। त येशू ख्रीष्टको लगानी जो चेलाहरूमा थियो, ती 12 चेलाहरूले संसारभरिमा सुसमाचारलाई फैलाए। अनि ती चेलाहरूले नै संसारभरिमा एउटा नयाँ आन्दोलनलाई अर्थात् नयाँ मण्डली स्थापनाको दौडलाई बढ्नलाई अर्थात् प्रभु येशू ख्रीष्टले गर्नुहुने उद्धारको सुसमाचारलाई फैलाउने काम धेरै गर्नुभयो। त आज उहाँहरूले सुसमाचार फैलाइदिएको कारणले गर्दा तपाईँ र मसँग पनि यो सुसमाचार आएको छ। त तपाईँ र मलाई आत्मिक रूपमा पनि कसैले लगानी गरेको छ, कसैले तपाईँ र मलाई उत्साहित गरेको छ, कसैले तपाईँ र मलाई आशिषित हुनको लागि अर्थात् सफल हुनको लागि चाहिँ उहाँहरूले प्रार्थना गरिदिनु भयो, उहाँहरूले उत्साहित गर्नुभयो, उहाँहरूले सल्लाह सुझाव दिनुभयो, उहाँहरूले तपाईँ र मलाई लेखाजोखा राखिदिनु भयो र त्यसको कारणले गर्दा मेरो पनि बढोत्तरी भएको छ। अनि तपाईँमध्ये धेरैजनाको पनि त्यसैले नै बढोत्तरी गराएको म विश्वास गर्दछु। त आज मेरो प्रश्न हाम्रो माझमा यो छ कि तपाईँ र मैले कसलाई कसरी लगानी गर्दैछौँ, त्यो अति महत्त्वपूर्ण कुरो। एउटा बाउले आमाले आफ्ना छोराछोरीहरूलाई लगानी गरेको हुन्छ, अनि एउटा गुरुले आफ्नो शिष्य र चेलाहरूलाई लगानी गरेको हुन्छ, अनि एउटा शिक्षकले आफूसँग सँगै क्लासमा सहभागी हुने विद्यार्थीहरूलाई लगानी गरेको हुन्छ। त ती व्यक्तिहरूको लगानीले नै एउटा व्यक्ति, साधारण व्यक्ति पनि महान काम गर्ने व्यक्ति बन्दछ। त त्यसैले येशूले त्यही भन्नुभयो कि तिमीहरूले मैले गरेको काम त गर्नेछौ गर्नेछौ, तर त्योभन्दा पनि धेरै तिमीहरूले मैले गरेको भन्दा ठुला ठुला कामहरू गर्नेछौ भनेर भन्नुभयो। यसको अर्थ चाहिँ येशूले धेरै लगानी गर्नुभएको छ नि त। त लगानी चाहिँ धेरै महत्त्वपूर्ण हो। त लगानी गर्दै गर्दा जुन व्यक्तिमा हामीले लगानी गर्छौँ त्यो व्यक्तिले कहिलेकाहीँ नसुन्ला, कहिलेकाहीँ त्यो व्यक्तिले भनेको नमान्ला, कहिलेकाहीँ त्यो व्यक्ति आज्ञाकारी नहोला, तापनि हामीले त्यो व्यक्तिको कमजोरीलाई कमजोरी सम्झेर होइन, तर त्यो व्यक्तिलाई सहायता चाहिएको छ भनेर हामीले लगानी गर्नु अति आवश्यक छ। अनि लगानी गर्दै गर्दा हामीमा धीरज चाहिन्छ, हामीमा सकारात्मक विचार चाहिन्छ। अनि लगानी गर्दै गर्दा चाहिँ हामीमा चाहिँ अर्को व्यक्तिलाई गन्तव्यसम्म पुर्याउने एउटा उद्देश्य हुनुपर्छ। त आज तपाईँले यदि कसैबाट लगानी पाउनु भएको छ भने त्यो एकदमै आशिषको कुरो हो।
त तपाईँ यदि कसैलाई लगानी गर्न चाहनुहुन्छ, अर्थात् कसैलाई इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ उत्साहित हुनुहोस् अनि धीरजी बन्नुहोस् त्यो व्यक्तिप्रति। त्यो व्यक्तिलाई चाहिँ सधैँ साथमा लिएर हिँड्नलाई, आफ्नो लगानीलाई लगाउनको लागि चाहिँ, आफ्नो विचारलाई दिनको लागि त्यो व्यक्तिलाई चाहिँ सधैँ सकारात्मक विचारमा अगाडि बढ्नलाई सहायता गर्न अति आवश्यक छ। किनकि आज यो 21औँ शताब्दीमा अर्थात् यो परिवर्तनको दौडमा चाहिँ लगानी धेरै महत्त्वपूर्ण कुरो हो। किनकि मान्छे धेरै व्यस्त भएका छन्, मान्छेहरू तकनिकी कुरोहरूमा धेरै व्यस्त भएर अनि सांसारिक कुरोमा धेरै ध्यान गएको देखिन्छ, अन्य कुरोहरूमा धेरै ध्यान गएको देखिन्छ। राम्रो कुरो हो त्यसमा ध्यान जानु पनि, तर हामीले ममा भएको असल कुरो अर्थात् ममा भएको राम्रो कुरो म अरूहरूलाई पनि लगानी गर्न कतिको समर्पित छु, त्यो महत्त्वपूर्ण कुरो हो। त्यसैले म यही कुरोमा उत्साहित गर्न चाहन्छु कि तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ, यो पनि लगानी हो। तपाईँले कसैलाई उत्साहित गर्दै हुनुहुन्छ, यो पनि लगानी हो। यदि तपाईँले कसैलाई प्रार्थना गरिदिनुहुन्छ, यो पनि लगानी हो। तपाईँले मण्डलीमा सेवा दिँदै हुनुहुन्छ, यो पनि लगानी हो। यदि तपाईँले समाज उत्थानको लागि चाहिँ कहीँ न कहीँ तपाईँले कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, अर्थात् आफ्नो हातलाई बढाउँदै हुनुहुन्छ सहायताको लागि, यो पनि लगानी हो। यो संसार लगानीले नै चलिरहेको छ। यदि परमेश्वर पिताले संसारलाई बचाउनको लागि चाहिँ आफ्नो छोरो दिनलाई चाहिँ त्यो निर्णय नगरेको भए, अर्थात् छोरो दिएर लगानी गर्नलाई नरोजेको भए आज संसारले उद्धार पाउने थिएन, संसारलाई अनुग्रह मिल्ने थिएन, अनि तपाईँ र मैले पनि उद्धार पाउने थिएन। त त्यसैले परमेश्वरले यत्रो ठुलो लगानी गर्नुभएको छ तपाईँ र मेरो जीवनमा कि उहाँले आफ्नो पुत्रलाई नै दिइदिनु भयो। त आज म यही उत्साहित गर्न चाहन्छु, यही म हाम्रो माझमा राख्न चाहन्छु कि लगानी चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। पुरै बाइबलमा हामीले हेर्यौँ भने लगानी चाहिँ धेरै जरुरी छ। त कसैले मेरो आफ्नो व्यक्तिगत जीवनमा मैले भन्नुपर्दा चाहिँ मेरा गुरुहरूले, मेरा अगुवाहरूले मलाई लगानी गर्दै गर्दा कहिलेकाहीँ चाहिँ मैले त्यसलाई सिक्नलाई मन पनि राखिनँ र पनि उहाँहरूले मलाई धेरै सहायता गर्नुभयो। कहिलेकाहीँ चाहिँ झ्याउ लाग्थ्यो, अल्छी लाग्थ्यो, तर उहाँहरूले त्यो अल्छीपनलाई हटाएर उहाँले फेरि पनि उत्साहलाई नै लगाइदिनु भयो। त लगानी धेरै महत्त्वपूर्ण कुरो हो। त आफ्नो बाउले आफ्नो छोरालाई या छोरीलाई लगानी गर्छ ताकि त्यो बच्चाले भविष्यमा गएर राम्रो गरोस्। एउटा शिक्षकले त्यो लगानी गरेको हुन्छ कि व्यक्ति भविष्यमा गएर ठुलो व्यक्ति बन्न सकोस् भनेर। त यसैले तपाईँ र मेरो जीवनमा घरदेखि लिएर, स्कुलदेखि लिएर, समाजदेखि, गाउँदेखि लिएर अनि देशदेखि लिएर विभिन्न व्यक्तिहरूले हामीलाई लगानी गरेका छन्। त आज चाहिँ तपाईँ र मैले पनि लगानी गर्नलाई छोड्नु हुँदैन है। लगानी गर्नु अति आवश्यक छ। लगानी नै हो जसले चाहिँ बढोत्तरी गराएर दिन्छ, लगानी नै हो जसले चाहिँ गुणात्मक बनाउँछ, लगानी हो जसले चाहिँ व्यक्तिको जीवनमा एउटा परिवर्तन ल्याउँछ, लगानी हो जसले चाहिँ व्यक्तिको जीवनमा एउटा नयाँ आशाको किरणलाई लिएर आउँछ। त्यसैले लगानी चाहिँ धेरै महत्त्वपूर्ण छ। लगानी गर्नलाई नछोडौँ ल, किनकि तपाईँ र मलाई पनि कसैले लगानी गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ, उहाँले आफ्नो समय, आफ्नो विविध कुरोहरू दिएर उहाँले लगानी गर्नुभएको छ। त आज तपाईँ र मैले पनि कसैलाई लगानी गर्नलाई चाहिँ, कसैलाई चाहिँ सहायता गर्नको लागि, कसैलाई बढाउनको लागि चाहिँ लगानी गर्नलाई हामीले नछोडौँ है। धेरै धन्यवाद।